नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म रमेश ऐडी। सुदूरको शान मैदानमा तुफान आयो सुदूरपश्चिम प्रदेशमा आज नेपाल प्रिमियर लिगमा सुदूरपश्चिम रोयल्सको टिम चाहिँ आज धनगढीमा आएको छ र धनगढी चौराहाबाट चाहिँ धनगढीको कबडलसम्म चाहिँ र्याली निकालिँदैछ। सुदूरपश्चिम रोयल्सका क्याप्टेन दिपेन्द्र सिंह ऐरी लगायत सम्पूर्ण टिम, विदेशी खेलाडी बाहेकको टिम आज धनगढीमा आइसकेको छ भने सुदूरपश्चिम रोयल्सले हिजो मात्र ट्यालेन्ट हन्ट सम्पन्न गरिसकेको छ, जसमा 200 भन्दा बढी खेलाडीहरू सहभागी भएका थिए र ट्यालेन्ट हन्टपछि आज सुदूरपश्चिम रोयल्सले बिहानै धनगढीको चौराहादेखि कबडलसम्म र्याली निकाल्दैछ। यो विशाल र्यालीमा चाहिँ सुदूरपश्चिम प्रदेशको यो सुदूरपश्चिम रोयल्सलाई माया गर्ने सुदूरपश्चिमका समर्थकहरू, खेलाडीहरू, दर्शकहरू लगायत सम्पूर्ण खेल प्रेमीहरू र यहाँका स्थानीय खेलाडीहरूको साथमा चाहिँ आज सुदूरपश्चिम रोयल्सले धनगढीमा ठुलो क्रिकेटको माहौल ल्याउँदैछ। क्रिकेटको आज क्रिकेटमय हुँदैछ। जसरी धनगढीलाई चाहिँ विगत लामो समयदेखि चाहिँ एउटा सिटी अफ क्रिकेट, क्रिकेटको सहर भनेर चिनिने गरेको थियो, त्यो कुरालाई साँच्चीकै आज यो दृश्यले पनि झल्काइरहेको छ कि सुदूरपश्चिम अब धनगढी चाहिँ साँच्चीकै क्रिकेटको सहर भएको छ। यहाँ क्रिकेटका गतिविधिहरू पनि बढ्दै गइरहेका छन् भनेपछि यो सुदूरपश्चिम टिमको पनि आज सुदूरपश्चिमको रोयल्सको टिमले पहिलोपटक हुन गइरहेको नेपाल प्रिमियर लिगमा चाहिँ सुदूरपश्चिम रोयल्सको टिम धनगढीबाट चाहिँ आफ्नो अब बन्द प्रशिक्षण सुरु पनि गर्न गइरहेको छ। आज र्याली निकालिसकेपछि अबको केही दिनबाट चाहिँ धनगढी र महेन्द्रनगरमा चाहिँ यसको बन्द प्रशिक्षण हुने र त्यसपछि चाहिँ मङ्सिर 15 गतेदेखि चाहिँ नेपाल प्रिमियर लिग खेल्नको लागि सुदूरपश्चिम रोयल्सको टिम चाहिँ काठमाडौँ प्रस्थान गर्नेछ। त्यसैले गर्दा हामी सबै सुदूरपश्चिमवासीहरूले सुदूरपश्चिम रोयल्सलाई चाहिँ सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ, हामीले हौसला बढाउनुपर्छ खेलाडीहरूको। र जसरी यो पहिलोपटक हुन गइरहेको नेपाल प्रिमियर लिगमा चाहिँ सुदूरपश्चिम रोयल्सलाई चाहिँ हामी सबैले साथ दिएर नेपाली क्रिकेटलाई अगाडि बढाउनुको लागि, क्रिकेटको विकास गर्नुको लागि, खेलाडीको विकास गर्नुको लागि हामी सबैको साथ सहयोग र सपोर्टको चाहिँ खाँचो रहेको छ। र यसै यो प्रिमियर लिग चाहिँ अगाडि बढ्न सकेमा, राम्रो हुन सकेमा चाहिँ भोलि हाम्रो देशमा चाहिँ क्रिकेट खेलाडीहरू अझ उत्पादन हुनेछन्। त्यसले गर्दा चाहिँ हाम्रो विश्व माझमा चाहिँ हाम्रो नेपाली क्रिकेट चिनिनेछ। नेपालको क्रिकेटले चाहिँ विश्व माझमा चाहिँ एउटा एक छत्र राज गर्नेछ। हामी विश्वकप खेल्नेछौँ। 2020 विश्वकप हामीले भर्खरै खेलिसकेका छौँ भने अब हामी एक दिवसीय विश्वकप खेल्नेछौँ। त्यसको लागि यो प्रिमियर लिग र यहाँबाट जति आज यो सुदूरपश्चिम रोयल्सको साथमा चाहिँ धनगढीमा आएका साना साना खेलाडीहरू छन्, उनीहरूले पनि धेरै कुराहरू सिकेर चाहिँ भोलि एउटा देशको भविष्यको लागि एउटा राम्रो खेलाडी उत्पादन गर्नको लागि पनि यो प्रतियोगिता र यो आजको र्याली सहित चाहिँ यी गतिविधिहरू चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछन् भन्दै तपाईँहरूलाई अब आज हामी यो र्यालीमा चाहिँ के के हुन्छ त दिनभरिको कुराहरू चाहिँ यहाँहरूलाई यो र्यालीमा चाहिँ खेलाडीहरू पनि आएका छन्, सम्पूर्ण कुराहरू यहाँहरूलाई देखाउनेछौँ हामी। यति बेला कैलाली पुलबाट हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। सुदूरपश्चिम रोयल्सको टिमको साथ र समर्थनको लागि आज धनगढीमा हजारौँ हजारौँ खेलप्रेमी, क्रिकेट प्रेमी दर्शकहरू चाहिँ यति बेला यहाँ रोडमा उत्रिएका छन्। हेर्नुहोस्, यो युवाहरूदेखि लिएर बालबालिकादेखि लिएर वृद्धसम्म सबैजनाहरू चाहिँ सुदूरपश्चिम रोयल्सको टिमलाई चाहिँ साथ दिनुको लागि, सुदूरपश्चिम रोयल्सको लागि सपोर्ट गर्नको लागि यति ठुलो सङ्ख्यामा आज धनगढीमा पब्लिकहरू चाहिँ भनौँ न जनताहरू चाहिँ उत्रिएका छन् नेपाली क्रिकेटलाई चाहिँ अगाडि बढाउनको लागि। यो दृश्यले पनि के देखाउँछ भने अब नेपालीको क्रिकेट चाहिँ नेपाली जनताले बुझिसकेका छन्। अब साँच्चीकै नेपालको क्रिकेट चाहिँ अगाडि बढ्नेवाला छ, धेरै टाढासम्म जानेवाला छ, विश्वकप खेल्नेवाला छ नेपालले। किनभने यो माहौल देखेको छ, यो माहौल देख्ने कुनै पनि बच्चा, कुनै पनि बालकलाई, कुनै पनि भर्खर विद्यालयमा पढ्दै गरेको विद्यार्थीलाई चाहिँ अब पढाइ भन्दा पनि क्रिकेट चाहिँ अनिवार्य हो, क्रिकेट चाहिँ खेल्नुपर्छ भन्ने खालको एउटा ठुलो माहौल बनेको छ। आज देशको राजनीतिक अवस्था चाहिँ वितृष्णा भइराख्दाखेरि, राजनीतिप्रति वितृष्णा भइराख्दाखेरि खेलकुदको मार्फत चाहिँ एकदमै सेलिब्रिटी टाइपमा अहिले सुदूरपश्चिममा खेलाडीहरूलाई चाहिँ सेलिब्रिटीको रूपमा लिइरहेका छन्, सकेका छन्। यो कुनै राजनीतिक नेताले जितेको भिड होइन, यो कुनै राजनीतिक दलको प्रदर्शन होइन, आन्दोलन होइन, यो कुनै सडक प्रदर्शन होइन। यो केवल सुदूरपश्चिम रोयल्सको साथ र सपोर्टको लागि, सुदूरपश्चिम रोयल्सलाई चाहिँ हौसला बढाउनको लागि रोडमा उत्रिएका, र्यालीमा उत्रिएका पब्लिकहरूको, खेल प्रेमी दर्शकहरूको चाहिँ यो ठुलो भिड हो। यो भिड कसैले बोलाएर आएको होइन, कसैलाई पेट्रोल दिएर आएको भिड होइन। यो स्वस्फूर्त रूपमा सुदूरपश्चिम रोयल्सलाई चाहिँ साथ दिनको लागि, सुदूरपश्चिम रोयल्सलाई चाहिँ सपोर्ट गर्नको लागि, सुदूरपश्चिम रोयल्सको हौसला बढाउनको लागि केवल उत्रिएको भिड हो। यो ठुलो सङ्ख्या हो। यो ठुलो जमातले चाहिँ सुदूरपश्चिम रोयल्सलाई चाहिँ नेपाल प्रिमियर लिग जित्नको लागि चाहिँ हौसला बढाइरहेको छ। यो हौसलाबाट चाहिँ प्रेरित भएर नेपालको सुदूरपश्चिम रोयल्सका टिमले चाहिँ नेपाल प्रिमियर लिगमा चाहिँ जसरी सुदूरको शान मैदानको तुफान भनेको छ, त्यसै गरी चाहिँ मैदानमा तुफान।
ल हेर्नुहोस्, यो दृश्यले साँच्चीकै मन छुने, मुटु छुने दृश्य छ। एउटा सुदूरपश्चिम रोयल्स टिमको लागि चाहिँ यति ठुलो सङ्ख्यामा चाहिँ दर्शकहरू भएका छन्। त्यसले चाहिँ निकै राम्रो सन्देश पनि दिएको छ। सुदूरपश्चिम रोयल्सको टिमले साँच्चीकै साथ र सहयोग पाएको छ। धनगढी साँच्चीकै क्रिकेटको सहर हो, यो क्रिकेटको सहर हो र क्रिकेटका गतिविधिहरू चाहिँ भइरहन्छन्। क्रिकेटको सहरको रूपमा चिनाउन खोजेको छ, त्यो साँच्चीकै आज यो साबित भएको छ। बढाउन आज यो र्यालीमा चाहिँ सहभागी भएको हामी देख्न सक्छौँ। यति बेला यसमा चाहिँ हाम्रो र्यालीमा सुदूरपश्चिम रोयल्सका क्याप्टेन दिपेन्द्र सिंह ऐरी लगायत सुदूरपश्चिम रोयल्सका खेलाडीहरू, विभिन्न कलेजका विद्यार्थीहरूदेखि लिएर यो ठुलो सङ्ख्यामा चाहिँ दर्शकहरूको उपस्थिति भएको चाहिँ हामी देखाइरहेका छौँ। यहाँहरूलाई चाहिँ निकै ठुलो सङ्ख्यामा चाहिँ हेर्नुहोस्, यो ठुलो सङ्ख्या अपार माया पाएको छ क्रिकेटले चाहिँ। यसरी नै क्रिकेटको माहौल बन्दै जाने हो, यसरी नै क्रिकेट गतिविधिहरू बढ्दै जाने हो भने सुदूरपश्चिम रोयल्स जित्ने त छ, तर क्रिकेट सँगसँगै नेपालको क्रिकेटले पनि जित्नेछ र नेपाली क्रिकेटको विकास हुनेछ भन्ने कुरामा दुई मत छैन। यस्तै तरिकाको माहौलले गर्दाखेरि ठुलो सङ्ख्या चाहिँ एकदमै एकदमै ठुलो सङ्ख्यामा चाहिँ आज दर्शकहरू चाहिँ सडकमा उत्रिएको, रोडमा उत्रिएको सुदूरपश्चिम रोयल्सको साथमा यसरी चाहिँ युवाहरू प्रत्येक ठाउँ ठाउँबाट आइरहेको छन्। हामीले र्याली त्यति बेला हामी देखिरहेका छौँ। सुदूरपश्चिम रोयल्सको साथमा चाहिँ यो सुदूरपश्चिमको र्याली हेर्नुहोस्, सुदूरपश्चिम रोयल्सको समर्थनमा सुदूरपश्चिमको धनगढीमा चाहिँ निर्माण भएको छ क्रिकेट। अगाडि निकै ठुलो सङ्ख्यामा चाहिँ दर्शकहरू, खेल प्रेमी, क्रिकेट प्रेमीहरूको आज यो र्यालीमा सहभागिता भएको छ। विभिन्न कलेजका विद्यार्थीहरूदेखि लिएर खेल प्रेमीहरूको ठुलो सङ्ख्यामा यो र्यालीमा सहभागी भएको हामी देख्न सक्छौँ भने यतापट्टि फेरि खेलाडीहरू सहितको टिम चाहिँ यतापट्टिबाट आइरहेको छ। तपाईँहरूलाई यति बेला हामी देखाइरहेका छौँ यो धनगढीको दृश्य हो। धनगढीको चौरादेखि सुरु भएको सुदूरपश्चिम रोयल्स नेपाल प्रिमियर लिग खेल्ने सुदूरपश्चिम रोयल्स टिमको र्याली चाहिँ अहिले अगाडि बढिरहेको छ। यतापट्टि दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी लगायतका नाम चलेका खेलाडीको साथमा चाहिँ अगाडि सुदूरपश्चिम रोयल्सको टिमको साथमा चाहिँ अगाडि बढिरहेको छ। यो ठुलो र्याली चाहिँ आज धनगढीमा पुरै क्रिकेटमय भएको छ। धनगढी पुरै क्रिकेटमय भएको छ। यति बेला चाहिँ हामी तपाईँहरूलाई देखाइरहेका छौँ धनगढीबाट यो सुदूरपश्चिम रोयल्सको समर्थनमा निस्केको र्याली यति बेला हामी तपाईँहरूलाई देखाइरहेका छौँ भने ठुलो सङ्ख्यामा आज जित्छौँ, हामी सधैँ खेल जित्छौँ भनेर चाहिँ यति बेला सुदूरपश्चिम रोयल्सको टिम चाहिँ अगाडि बढिरहेको छ। यो चाहिँ अब कबडालतर्फ जाँदैछ। धनगढीको पार्क मोड नजिकै रहेको कबडालतर्फ चाहिँ यो र्याली चाहिँ अगाडि बढिरहेको छ। हामीले यति बेला यहाँहरूलाई चाहिँ यो दृश्यहरू चाहिँ हामीले देखाइरहेका छौँ। हजुरलाई हार्दिक स्वागत छ सुदूरपश्चिम टाइम्समा।
हजुर धन्यवाद।
जुन तपाईँले एउटा भनौँ न सुरुवातमा धनगढी बिपिएलबाट सुरुवात गर्नुभएको थियो यो क्रिकेटको माहौल, नेपालको क्रिकेट सङ्ख्या निलम्बन हुँदाखेरि होइन, अहिले सुदूरपश्चिम रोयल्सको टिम आएर यस्तो क्रेज भन्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ सर?
हजुर एकदम खुसी लागेको छ होइन। अब अहिले जुन किसिमको यो माहौल बनेको छ र नेक्स्ट लेभलको छ र जसरी यो खेलाडी टिमहरूले जुन किसिमको विदेशी खेलाडीहरू पनि भित्राएको छ र अहिले जसरी यो ब्रोडकास्ट अन्तर्राष्ट्रिय मिडियाबाट
अलिक बिस्तारै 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 सर, सर अलिक बिस्तारै हिँड्नु होला है।
हुँदैछ होइन, त्यसले गर्दा यसले चाहिँ नेक्स्ट लेभलको भएको छ र यो माहौल देख्दा एकदम खुसी लागेको छ भनौँ न। हिजोको दिनमा नेपालमा त्यो अक्सन सिटी बेस फ्रेन्चाइज गर्छु भन्दाखेरि हुन्छ र भन्ने अवस्थामा आज यो लेभलमा पुग्दाखेरि चाहिँ एकदम खुसी छु।
यो तपाईँले जुन आज नेपालको क्रिकेट सङ्घ क्यानले गरेको छ यो सुखद पक्ष हो, तर यसको अभ्यास त तपाईँले बिपिएलबाटै सुरु गरिसक्नु भएको थियो होइन।
हो हजुर
अनि यो धनगढी भनेको अब क्रिकेटको सहर पनि हो होइन, क्रिकेटको दर्शकहरूको माहौल यो हेर्दाखेरि तपाईँलाई साँच्चै क्रिकेटको सहर हो जस्तो लागिरहेको छ कि के छ सर आज?
हजुर एकदम एकदम सिटी अफ क्रिकेट भनेर न यसले आफ्नो एउटा आइडेन्टिटी अब देशमा मात्र होइन विदेशमा पनि बनाइसकेको छ होइन। र अहिले सुदूरपश्चिम रोयल्सले पनि धनगढीलाई मात्र होइन अब सुदूरपश्चिमलाई रिप्रेजेन्ट गरेर जुन किसिममा अगाडि बढेको छ, यसले सुदूरपश्चिममा नै एउटा किसिमको नयाँ माहौल ल्याएको छ र भविष्यमा थुप्रै खेलाडीहरूको लागि चाहिँ भनौँ न
हजुर एकछिन रोक्यो सर हामी। सर, जस्तो गत वर्ष मात्र नेपाल क्रिकेट लिग हो कि एउटा लिग चाहिँ आयोजना गरेको थियो, तर त्यो एकदमै विवादमा पर्यो, खेलाडीहरू पनि त्यसमा विवादमा मुछिए होइन। अहिले यो क्रिकेट सङ्घ क्यानले चाहिँ नेपाल प्रिमियर लिग आयोजना गर्नु सुखद पक्ष त हो, तर यसलाई चाहिँ यही तरिकामा यही रफ्तारमा चाहिँ अगाडि लिन सक्छ जस्तो लाग्छ कि यहाँलाई के लाग्छ यसको भविष्यलाई चाहिँ?
एकदम एकदम बढ्छ। जुन किसिमको भनौँ न अहिले क्यानको नेतृत्व र विशेष गरेर सचिव पारस खड्काले यसलाई जुन किसिमले अगाडि बढाएको छ त्यसमा हामीले शङ्का गर्ने कुनै पनि ठाउँ छैन होइन। जसरी यो सुरुवात भएको छ र जुन किसिमको यसले हाइप पहिलो सिजनमा नै क्रिएट गरेको छ, यसको भविष्य एकदमै सुन्दर छ। यसले एउटा नेक्स्ट लेभलको बेन्चमार्क क्रिएट गरेको छ, यसमा कुनै डाउट छैन। र खेलाडीहरूको लागि भनौँ न, अब एनपिएल हुँदै राष्ट्रिय टिमसम्म मात्र जाने प्लेटफर्म होइन कि विदेशमा भएको जति पनि लिगमा जाने एउटा प्लेटफर्म चाहिँ अब यसले बनाउँछ जस्तो लाग्छ मलाई।
यति बेला यो चौराहाबाट ठुलो र्याली निस्किएको छ र सबैजना चाहिँ अहिले भिडभाड बढेको छ। यहाँ आज सुदूरपश्चिम रोयल्सको टिमलाई चाहिँ समर्थन गर्नको लागि भनौँ न यो र्यालीमा चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्द पनि हाम्रो माझमा यहाँ र्यालीमा उपस्थित हुनुहुन्छ। त्यसै गरी प्रशिक्षक सुदूरपश्चिम रोयल्सका प्रशिक्षक जगत टमाटा, त्यसै गरी चाहिँ विभिन्न क्यानका प्रतिनिधिहरू पनि यहाँ केन्द्रीय सदस्यहरू पनि हामी देख्न सक्छौँ। र्यालीमा चाहिँ सुदूरपश्चिम यो रोयल्सको र्यालीमा चाहिँ क्यानका पदाधिकारी सहित चाहिँ क्रिकेट खेलाडीहरू, सुदूरपश्चिम रोयल्सका टिम मेम्बरहरू लगायत सम्पूर्णको यहाँ हामी उपस्थित देख्न सक्छौँ। यति बेला चाहिँ चौराहामा।